मानसिकतामा छन् नि त, कोही ठग हो भन्छन्, कोही होइन भन्छन् भनेको यो कुरा पनि राजनीतिक रूपमा त्यसरी बुझिदियो भने मान्छेले चाहिँ यो कतै यो ठगीसँग जोडिएको कुरालाई पनि यसले कतै जोड्छ कि भनेर आयो भने फेरि यसले व्यापारमा पनि केही चाहिँ प्रभाव पर्ने हो कि, त्यसले सकारात्मक पार्छ कि नकारात्मक पार्छ? दुईटा कुरा।
यो मलाई हो।
हजुर,
यस्तो छ, अब यो सहकारी ठगी जति पनि यसमा चाहिँ माहौलहरू बनेको छ मुभीमा, गलतलाई चाहिँ न्याय दिनु हुँदैन, गलतले चाहिँ सजाय पाउनुपर्छ अनि राइट पर्सनले चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरा चाहिँ देखिन्छ यसमा। यो गलत चिजलाई चाहिँ यसलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ र यो चाहिँ भन्ने कुरा छ भनौँ न।
भनेको व्यापारमा असर नपर्ने
व्यापारमा असर।
व्यापारमा त्यस्तो असर पर्ने र नपर्ने मैले त्यस्तो हेक्का राखिनँ यो चिजलाई। अब मैले यो यही भनेर ठ्याक्कै ठम्ब्याउनै सकिनँ। व्यापार भनेको व्यापार र अपार, व्यापार अपार भन्छ, नपर्ला जस्तो लाग्छ है मलाई यो चिजले।
म चाहिँ थोरै जोडिदिन्छु ल, निर्माण टिमकै भएको भएर। व्यापारको असर चाहिँ 28 गते सोलो रिलिज हो, अर्को चलचित्र छैन, नेपाली पनि छैन, विदेशी पनि छैन। त्यसको पछिल्लो हप्ता पनि कुनै फिल्म छैन, खाली छ। त्यसको अर्को हप्ता मात्रै हो दुईवटा फिल्म आउने, होइन? अघिल्लो हप्ता भोलि भनेको एउटा फिल्म मात्र छ। अनि त्यो बिचमा भनेको त समय खजुरे ब्रोको लागि 2 हप्ता सिङ्गल प्रशस्त समय छ। अनि माउथ पब्लिसिटी 2 दिन शुक्रबार र शनिबार हेर्नुभएको दर्शकले अलिकति राम्रो छ भन्दै गर्दाखेरि 2 हप्ता चाहिँ हामीलाई भरपुर राम्रो हुन्छ भन्ने चाहिँ निर्माण टिम फुल कन्फिडेन्स छ तपाईँलाई, यति चाहिँ मैले भन्न चाहेँ।
अनि अर्को कुरा, जस्तो खजुरे ब्रो चाहिँ समाजकोबाट पात्र ल्याउँदै गर्दाखेरि यहाँले रिसर्चमा चाहिँ कतिको समय दिनुभयो होइन, अब त्यो खजुरे पात्र कस्तो छ भन्ने कुरा।